सबभन्दा अग्लो टाकुरामा कम्युनिस्टहरूको 2/3 बहुमत, लोकप्रिय मत अनि समृद्धिको नारा लिएर अगाडि जाने संकल्प, विकासको नारा लिएर लोकतान्त्रिक तरिकाले भनेपछि प्रतिक्रियावादीहरूको लागि यो सही सक्नु भएको छैन। त्यसकारण उनीहरू यति धेरै षड्यन्त्रमा छन्। आज पार्टीमा फेरि समाहित हुने र पार्टीको स्पिरिटलाई, पार्टीको उद्देश्यलाई पुरा गर्न समर्पित हुने प्रतिबद्धता सहित आउनुभएका कमरेडहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु र आउने दिनमा सफलता र प्रगतिको निम्ति मैले हृदयदेखि शुभकामना पनि भन्न चाहन्छु। यहाँ आज समाहित हुने कमरेडहरूको तर्फबाट जे जति कुराहरू यहाँ राखिए र पछिल्लो देवेन्द्रजीले यहाँ कुरा राख्दै गर्दा कुरा त्यही नै साँचो हो। यो पार्टी प्रवेश जस्तो भन्दा पनि यो आफ्नै पुरानो पार्टी पुरानो घरमा फर्केको जस्तो मात्रै हो। यो कुनै नयाँ अलि अनौठो अनुभूति हुने खालको होइन। सबै सहयोद्धाहरू केही समय अलग अलग हिँडेर फेरि जुटे जस्तो मात्रै हो यो। त्यसकारण यहाँ प्रवेश गर्ने कमरेडहरू पनि कस्तो होलान् के होलान् भनेर आश्चर्य मान्नुपर्ने केही विषय छैन र यहाँ आउने कमरेडहरूले पनि कोही नेता नचिनेको नबुझेको भन्ने केही पनि छैन। त्यसकारण यो एक खालको पुनर्मिलन समारोह जस्तो पनि हो यो। त्यसकारण म सबै पुनर्मिलनमा आउनुभएका कमरेडहरूलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु। हामी नेपाली इतिहासको, नेपाली राजनीतिको, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा विशिष्ट क्षणमा र मोडमा छौँ र देश असाध्यै राम्रो भविष्यतिर अगाडि बढ्ने प्रचुर सम्भावना र फेरि यो सम्भावनालाई भत्काउन खोज्ने प्रतिक्रियावादी चुनौतीको दोसाँध जस्तोमा छ। नेपाली जनताले हामीलाई भरोसा गरेर, हाम्रो पार्टीलाई भरोसा विश्वास गरेर विकास र समृद्धिको निम्ति, सामाजिक न्याय र समानताको निम्ति, राष्ट्रिय एकता र स्वाधीनताको पहरेदार बन्नको लागि जिम्मेवारी दिएका छन्। तर नेपाली जनताले दिएको यो जिम्मेवारी प्रतिक्रियावादीहरूलाई पटक्कै मन परेको छैन। त्यसकारण जुन दिन हामीले पार्टी एकताको संकल्पसहित निर्वाचनमा मिलेर लड्ने एउटै घोषणापत्र मार्फत साझा उम्मेद्वार सहित भनेका थियौँ, त्यही दिनदेखि हाम्रा विरुद्ध दुष्प्रचारका विविध अभियानहरू हामीले देख्यौँ। निर्वाचन परिणाम आइसकेपछि सरकार बनाउनको लागि विभिन्न खालका विघ्न बाधाहरू पनि हामीले देख्यौँ। सरकार बनिसकेपछि पार्टी एकताको बाटोमा अवरोध खडा गर्ने विभिन्न खालका कसरतहरू पनि हामीले देख्यौँ, भोग्यौँ। तर हामीले नेपाली जनताको भरोसालाई, नेपाली जनताको विश्वासलाई आत्मसात गरेर सबै खाले त्यस खालका घेराबन्दी र प्रयासहरूलाई चिर्दै हामी अगाडि बढ्यौँ। नेपालमा दुईटा प्रमुख कम्युनिस्ट पार्टीहरूको एकता आफैमा एउटा निकै दूरगामी रणनैतिक महत्त्वको असामान्य परिघटना हो। यो मानिसहरूले यसको महत्त्वलाई आत्मसात गर्न सायद अझै केही समय लाग्न पनि सक्छ। यसले कति ठुलो प्रभाव दिएको छ, नेपाली जनतालाई कति ठुलो भरोसा दियो। निर्वाचन अगाडि हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्छौँ, हामी दुईटा पार्टी एक हुन्छौँ भनेर एउटै घोषणा लिएर र एउटै भाषा बोलेर हामी देशव्यापी अभियानमा जाँदा र हाम्रा हजारौं र लाखौं कार्यकर्ता करोडौं जनताको बीचमा पुग्दा जुन भरोसा बन्यो र जसरी झन्डै 2/3 बहुमत नेपाली जनताले आफ्नो मत दिएर कम्युनिस्ट पार्टीलाई राज्यको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने जिम्मेवारी दियो, त्यो आफैमा नेपालको राजनीतिक स्थिरताको दृष्टिकोणले, कम्युनिस्ट आन्दोलनको भविष्यको दृष्टिकोणले र विकास र समृद्धिको नयाँ यात्राको प्रारम्भ गर्ने दृष्टिकोणले महत्त्वपूर्ण त छँदैछ।
एकछिन हुँदैन बहिनी, उताबाट जाउँ, उता यहाँनिर त्यो बेसबाट यताबाट त्यहाँ नगर्ने ठाउँै छैन। त्यहाँबाट जाउँ नि त, त्यहाँबाट ऊ बहिनी
तर यो हाम्रो एकताले विश्वव्यापी रूपमा पनि एउटा सन्देश, निकै नै बलियो सन्देश दिएको छ।
यहाँनिर के यहाँनिर।
आम जनतालाई राम्रो परिवर्तन, सकारात्मक परिवर्तन, न्याय समानता सम्भव छ। किनकि दोस्रो विश्वयुद्धपछि अझ त्यसमा पनि मुख्यतः सोभियत सङ्घको विघटन र पूर्वी युरोपका कम्युनिस्टहरूको विघटनपछि जुन रक्षात्मक परिस्थितिमा कम्युनिस्ट आन्दोलन धकेलिएको थियो, नेपालमा हाम्रो एकता मार्फत हामी आक्रामक ढङ्गले अगाडि जान सक्छौँ। नयाँ तरिकाद्वारा भिन्न रूपमा परिस्थितिमा आएको परिवर्तनलाई आत्मसात गर्दै मार्क्सवादलाई त्यस अनुरूप विकसित गर्ने उद्देश्यका साथ हामीले जे गर्यौँ, संसारभरिका श्रमजीवी न्यायप्रेमी जनतामा एउटा नयाँ सन्देश, नयाँ उत्साह, नयाँ भरोसा नेपालबाट, सगरमाथाको देशबाट गएकै छ। हामीले अहिले भर्खरै यसको गहिराई, यसको उचाइलाई राम्रोसँग विचार गरेका छौँ कि छैनौँ, त्यो एउटा प्रश्न हो। तर यसको असर विश्वव्यापी रूपमा परेकै छ र प्रतिक्रियावादीहरू चाहिँ यसलाई के गरी ढलाउने हो, सगरमाथाबाट त भएको हुनाले यो संसारभरि देखिएको छ। सबभन्दा अग्लो टाकुरामा कम्युनिस्टहरूको 2/3 बहुमत, लोकप्रिय मत अनि समृद्धिको नारा लिएर अगाडि जाने सङ्कल्प, विकासको नारा लिएर लोकतान्त्रिक तरिकाले भनेपछि प्रतिक्रियावादीहरूको लागि यो सही सक्नु भएको छैन। त्यसकारण उनीहरू यति धेरै षड्यन्त्रमा छन्, के गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्न सकिन्छ कि कम्युनिस्ट पार्टीभित्र कहाँ कहाँ थोरै छलफल देखियो या केही पनि नभए पनि आविष्कार गरेर, झगडाको आविष्कार गरेर भए पनि त्यसलाई तिललाई ताड बनाएर हुन्छ कि नेतै पछि विभिन्न खालका आरोपित गरिदिएर हुन्छ कि, तपाईहरूले कतिको विचार गर्नुभएको छ? नेपालको शान्ति प्रक्रिया संसारको सबभन्दा सफल शान्ति प्रक्रिया हो, तर एक थरी मान्छे यही शान्ति प्रक्रिया भाँड्नको लागि तपाईहरूले देख्नुभयो नि, युरोपदेखि कहाँ कहाँ संसारभरि घुमाएका छन्, अनौठो अनौठो भाषा बोल्दै हिँड्छन् तिनीहरू। यो कतिपयलाई लाग्न सक्छ कम्युनिस्ट पार्टीलाई गाली गरे हो, शान्ति प्रक्रिया भाँड्न पाइयो भने फाइदा हुन्छ भनेर लागेको होला, व्यक्तिगत फाइदा पनि कतिपयले खोज्या होलान्। कतिपयले भन्छन् यो शान्ति प्रक्रिया त उद्योग जस्तो भयो, कमाई खाने भाँडो जस्तो। तर यो राष्ट्रको हितको निम्ति, राष्ट्रको एकताको निम्ति, यो परिवर्तनको सुदृढीकरणको निम्ति र नेपाली जनताको चाहनाको निम्ति त्यो निकै नै घातक कसरत हो भन्ने कुरा बुझ्न जरुरी छ। हामीले शान्ति प्रक्रियाको असाध्यै संवेदनशील पक्षलाई बडो सफलताको साथ संसारको सबभन्दा सफल स्टोरीको रूपमा स्थापित गरि नै सकेका छौँ र यो सफल भएको एक थरीलाई मन परेको छैन। त्यसकारण त्यसमा खाटो बसेकोलाई कोपरेर चिथोरेर त्यसमा अनेक गरेर घाउ बनाउन पाएर त्यहाँ चाहिँ क्यान्सर गराउन पाए हुन्थ्यो भनेर एक थरी मान्छे लागिरहेका छन्। यो परिस्थितिमा आज जो कमरेडहरू यहाँ पार्टीमा अझ समाहित हुनुपर्दछ, यो परिवर्तनका उपलब्धि जे छन् तिनको रक्षा गर्नुपर्दछ र अगाडि जानुपर्दछ, राष्ट्रलाई अगाडि लानुपर्दछ भन्ने सङ्कल्पसहित आउनुभएको छ। त्यसले सबै खाले प्रतिक्रियावादी षड्यन्त्रमाथि एउटा प्रतिवाद, एउटा सशक्त प्रतिवादको प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि आज आउनुभएका साथीहरू म धेरै जसो चिन्छु, चिन्छु मात्रै होइन, सँगै आफैले प्रशिक्षित गरेका नेता कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूमध्ये धेरै जसो सफल नेता कार्यकर्ता मध्येका हुनुहुन्छ। अब नयाँ केही हुन्छ केही हुन्छ भन्ठान्नुभयो केही समय, अहिले झल्यास हुनुभएको छ। अब मैले त सधैँ भन्ने गरेको छु, उहाँहरू आउँदा चाहिँ यहाँ घरमै बसिरहेका भन्दा बिहान चाहिँ निक्लेर हिँडेका फर्केर आउँदा छोराछोरीको तिनको बढी माया लाग्छ अरे क्या। मलाई त्यस्तै भएको छ। व्यवसायमा सफल व्यवसायी पनि यहाँ आउनुभएको छ। आज नेतृत्व गर्ने विभिन्न मोर्चामा लडाइँ राम्रोसँग लडेर सफल भएका साथीहरू पनि आउनुभएको छ। महिला आन्दोलनदेखि नेपाली राजनीतिका विविध क्षेत्रमा राम्रो सफलता हासिल गरेकै साथीहरू आउनुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति गर्व गर्न चाहन्छु। मलाई आजभोलि के लाग्छ भने हामी यो नेपाल कम्युनिस्ट पार्टी हामी दुईटा धाराबाट अगाडि बढ्दै अनि आएर मिसियौँ एउटै ठाउँमा। दुईटा स्कुल जस्ता थिए, त्यो दुईटा स्कुल मर्ज गरेर हामी एउटै विश्वविद्यालय बन्न आइपुगेका छौँ। अहिले जो जो जहाँ जहाँ भए पनि त्यो वर्षौँदेखिको स्कुलिङको कारणले अन्तत हामी एउटै निष्कर्षमा आउँदा रहेछौँ भन्ने महसुस भएको छ। मलाई गर्व छ। बाँकी रहनुभएका कमरेडहरूलाई पनि छिटोभन्दा छिटो समाहित हुन आउनुहोस्, ढिलो हुन्छ अब। त्यसकारण पुरानो पिँढीका केही नेताहरू उहाँहरूलाई कसरी सम्झाउने भन्ने मलाई बडो चिन्ता लाग्ने गर्छ। हामीलाई अलि सुरुमा युवा अवस्थामा प्रशिक्षित गर्ने मोहन विक्रम सिंह, चित्रबहादुर केसी, उहाँहरूलाई कसरी सम्मान गर्ने होला, उहाँहरूलाई के सम्मान गरेदेखि राष्ट्रको एकताको निम्ति, कम्युनिस्ट आन्दोलनको एकताको निम्ति सँगै आउनु होला भन्ने चिन्ता मलाई लागिराख्छ। उहाँहरूप्रति अहिले पनि सम्मान छ, तर यो राष्ट्रको स्वतन्त्रता र स्वाधीनतालाई सुदृढ गर्न, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन उहाँहरूलाई के सम्मान हामीले गरेदेखि उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको के भन्न मन लाग्छ त्यो भन्ने वातावरण हामी यही पार्टीमा दिने उहाँहरूलाई, त्यसमा हामी कुनै कन्जुसाइ गर्ने छैनौँ, तर उहाँहरू आउनु पर्यो। हाम्रो भक्तपुरमा रोहितजी हुनुहुन्छ, उहाँ पनि एउटा धारा हो, एउटा अनौठो अनौठो पनि लाग्छ कहिलेकाहीँ, उहाँ पनि यहाँ हुनुपर्छ भन्ने लाग्छ मलाई। उहाँलाई हामीले के सम्मान गरिदिएदेखि कम्युनिस्ट आन्दोलनलाई एकै ठाउँमा ल्याउने, राष्ट्रलाई एकै बनाउने, सबै मिलाएर विकास र समृद्धितिर लाने भन्नेमा के गर्दा ठिक हुने हो, उहाँहरूले हामीलाई भनिदिए हुन्थ्यो। अब मेरो त तपाईँ पत्रकारले धेरैजसो गुरु भन्ने गर्नुहुन्छ मोहन वैद्यजी, अब मेरो हृदयदेखि सम्मान पनि छ उहाँलाई, तर उहाँलाई कसरी बुझाउने होला भन्ने चिन्ता हुन्छ मलाई। त्यस कारण उहाँहरू पनि आउनुपर्ने हुन्छ। अब अलि प्रचण्डले चाहिँ बाटो बिराएर कता कता गयो, म चाहिँ सोझ्याउँछु भनेर विप्लवहरू त्यो नहुने र असम्भव बाटोतिर उहाँहरू बल गर्नु भएको छ। नगर्नुहोस् बल, बरु यो हामी कम्युनिस्टहरूकै यत्रो बहुमत भएको सरकार भएको, सामाजिक न्याय समानता र चाहिँ समृद्धिको लागि भनेर प्रयास भएको बेलामा उहाँहरूको चाहिँ बल बुद्धि त यहाँ पो लगाउनु पर्ने हो। त्यसकारण सबैलाई समाहित हुन अपिल गर्ने अवसर पनि म ठान्छु। त्यसै गरी अहिले भर्खरै जो कमरेडहरू यहाँ आउनुभयो, उहाँहरूको नेतृत्व गरेर नयाँ बनाउँछु भन्ने कुरालाई लिएर अगाडि बढ्नुभएका बाबुरामजीको बौद्धिकता अन्त गएर कहीँ त्यसले सकारात्मक परिणति दिएको देखिँदैन। उहाँ कम्युनिस्ट आन्दोलनसँग जोडिएर मात्रै उहाँको बौद्धिकताको अर्थ हुने हो, उहाँको पिएचडीको अर्थ त्यही हुने हो। जति बेला उहाँ कम्युनिस्ट पार्टीमै हुनुहुन्थ्यो उहाँको धेरै ठुलो महत्त्व थियो, धेरै ठुलो भूमिका पनि थियो, तर अहिले त्यस्तो स्थिति छैन। म उहाँलाई पनि र सबै कम्युनिस्टहरूलाई नेपालको इतिहासको यो अवसरमा एक ठाउँमा केन्द्रित हुनको लागि आफ्नो ठाउँबाट पहल गर्न म अपिल गर्न चाहन्छु। आजको दिनले फेरि एकचोटि सबैलाई सोच्न प्रेरित गरोस्। पत्रकार साथीहरू र सबै कमरेडहरूलाई पनि राष्ट्रको एकताको निम्ति, देशको समृद्धिको निम्ति र जनताको खुसीको निम्ति हामीले यो अवसर गुम्न दिनु हुँदैन। त्यसको निम्ति सबैको साझा प्रयास जरुरी छ भन्ने अपिल गर्दै र फेरि एकचोटि आज पार्टीमा जोडिन आउनुभएका कमरेडहरूले सही निर्णय गर्नुभएको छ। तपाईहरुलाई स्वागत र बधाई भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।